हेलो एभ्रिवान, मास्टरिङ इङ्ग्लिस च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा हामीले सिक्नेछौँ अङ्ग्रेजीमा वाक्य बनाउँदा कुन बेला गो टु युज गर्ने र कुन बेला go plus verb ING use गर्ने। भर्ब आइएनजीलाई V4 पनि भन्ने गरिन्छ, जुन हामीले अङ्ग्रेजीमा कन्टिन्युस टेन्स बनाउँदा प्रयोग गर्ने गरिन्छ। पहिलो स्ट्रक्चरको कुरा गर्ने हो भने गो टु कहिले युज गर्ने त भन्दा कुनै दिशातर्फ जाने कुराको इङ्गित गर्नको लागि गो टु प्रयोग गरिन्छ। Go to is used when someone is going to some specific direction or a place. यसलाई केही उदाहरणबाट जान्ने प्रयास गरौँ। यदि हजुरले उसलाई समुद्रतिर जान नदेऊ भन्नु पर्यो भने के भन्ने त भन्दा do not let him go to sea. Do not let him go to sea. त्यसै गरी अर्को वाक्य छ, भोजन कक्षमा जाऊ भनेर यदि कसैलाई भन्नु पर्यो भने go to the dining room. Go to the dining room. यी दुई वाक्यहरूमा हाम्रो स्ट्रक्चर के थियो भने गो टु गो, जसलाई चाहिँ टुले फलो गरेको छ। अर्को स्ट्रक्चर छ गो प्लस प्लेस। यसमा चाहिँ टु हुँदैन। केही यस्ता उदाहरणहरू छन् जसमा चाहिँ गो प्लस प्लेसको स्ट्रक्चर युज गरिएको हुन्छ। यसलाई पनि केही उदाहरणबाट सिक्ने प्रयास गरौँ। पहिलो छ उनीहरू टाढा गएनन्। यसलाई अङ्ग्रेजीमा भन्नु पर्यो भने they did not go far. They did not go far. त्यसै गरी अर्को वाक्य छ, म त्यहाँ कहिले पनि जाने छैन। म त्यहाँ कहिले पनि जाने छैन भन्नु पर्यो भने के भन्ने त भन्दा I won't go there ever. I won't go there ever. Won't भनेको will not को सर्टकटमा हामीले वन्ट लेख्ने गरिन्छ। I won't go there ever. त्यसै गरी कसैलाई चाहिँ हामीले सल्लाह दिनु पर्यो, तिमी भित्र जानुपर्छ भन्नु पर्यो भने के भन्ने? You should go inside. You should go inside. त्यसै गरी अर्को वाक्य छ, ऊ कहाँ गयो भनेर प्रश्न सोध्नु पर्यो भने where did he go? Where did he go? यी सबै वाक्यहरूमा कुन स्ट्रक्चर प्रयोग भएको छ भने go plus some place, go there, go inside, go far. अनि हाम्रो अन्तिम वाक्यमा हामीले प्रश्न बनाएका छौँ, त्यसमा गो प्लस प्लेसको स्ट्रक्चरमा के आएको छ भने, किनकि यो प्रश्न भएको कारणले गर्दा पहिले प्रश्नको सुरुमा नै वेयर भन्ने प्लेसको प्रयोग गरिएको छ। त्यसै गरी अर्को स्ट्रक्चर छ going plus to plus V1। यो एउटा इङ्ग्लिस सेन्टेन्स बनाउँदाखेरि युज गर्ने स्ट्रक्चर हो। यो हामीले कहिले युज गर्छौँ त भन्दा फ्युचर टेन्स बनाउनको लागि प्रयोग गर्ने गरिन्छ। Going to plus V1। V1 भनेको भर्बको सिम्पल फर्म। केही उदाहरणबाट यसलाई सिक्ने प्रयास गरौँ। जस्तो म आज राति मेरो रिपोर्ट पुरा गर्नेछु भन्नु पऱ्यो भने के भन्ने त भन्दा I'm going to finish my report tonight. I'm going to finish my report tonight. यहाँ गोइङ टु फिनिसले बेसिकली आइल फिनिस भन्ने किसिमको काम गरेको छ, किनभने गोइङ टु प्लस V1 को स्ट्रक्चर भनेकै हामीले फ्युचर टेन्स बताउनको लागि प्रयोग गरिन्छ। त्यसै अर्को वाक्य छ, भोलि पानी पर्ने छैन भनेर भन्नु पऱ्यो भने के भन्ने भन्दा it's not going to rain tomorrow. It's not going to rain tomorrow. भोलि पानी पर्ने छैन भन्नु पऱ्यो भने के भन्ने त भन्दा it is not going to rain tomorrow. त्यसै गरी अर्को पनि उदाहरण हेरौँ, उनी आउने छैनन् भन्नु पऱ्यो भने के भन्ने त भन्दा she is not going to come. She is not going to come. उनी आउने छैनन्। She is not going to come. यी सबै तिनवटै वाक्यहरूमा कुन स्ट्रक्चर प्रयोग गरिएको छ भने going to plus V1। पहिलो वाक्यमा गोइङ टु प्लस फिनिस, दोस्रो वाक्यमा गोइङ टु प्लस रेन, तेस्रो वाक्यमा गोइङ टु प्लस कम। अब आउनुहोस् अर्को स्ट्रक्चरतर्फ लागौँ। यस्ता कतिपय अवस्थाहरू हुन्छन् जतिखेर हामीले गो प्लस V4 को युज गर्ने गरिन्छ। गो प्लस भिआइएनजी यो कहिले युज गरिन्छ भन्दा यदि हजुरले फुर्सदमा गरिने रमाइलो एक्टिभिटिज अथवा गतिविधि बताउन पर्ने भयो भने त्यस्तो अवस्थामा हामीले गो प्लस V4 use गरिन्छ। We use go plus V4 to talk about hobbies or activities. हामीलाई मनपर्ने कुराहरू, हामीले रमाइलो गर्ने कुराहरू, हामीले गर्ने फन एक्टिभिटीहरू बताउनु पर्यो भने चाहिँ गो प्लस V4 use गर्ने गरिन्छ। यसलाई केही उदाहरणबाट जान्ने प्रयास गरौँ। म किनमेल गर्न जानेछु, म भोलि कि सपिङ गर्न जानेछु भन्नु पर्यो भने के भन्ने त भन्दा I'll go shopping tomorrow.
I'll go shopping tomorrow. त्यसै गरी अर्को वाक्य छ, ल मानौ म स्ट्रबेरी टिप्न जानेछु भन्ने, यो पनि एउटा फन एक्टिभिटी हो। स्ट्रबेरी टिप्न जानेछु भन्नु पऱ्यो भने के भन्ने त भन्दा I'll go strawberry picking. I'll go strawberry picking. यी रमाइलो अथवा फन एक्टिभिटीहरू बताउनको लागि चाहिँ हजुरले जहिले पनि ख्याल गर्नुपर्ने कुरा के छ भने गो प्लस V4 हुन्छ। जस्तो पहिलो वाक्यमा गो टु सप टुमोरो भन्ने स्ट्रक्चर हुँदैन, त्यो चाहिँ रङ हुन्छ सेन्टेन्स। त्यसै गरी I'll go to strawberry pick भन्नुभयो भने त्यो पनि रङ हुन्छ। अझै गो प्लस V4कै कुरा गरिरहँदा गो प्लस V4 फुर्सदमा गर्ने रमाइलो गतिविधि बताउनको लागि प्रयोग गर्ने अरू उदाहरणहरू पनि यहाँ हेर्न सकिन्छ। ऊ हरेक दिन काम सकेपछि दौडिने गर्छ भन्नु पऱ्यो भने अङ्ग्रेजीमा के भन्ने त भन्दा he goes running every day after work. He goes running every day after work. त्यसै गरी अर्को वाक्य छ, म यो साल 5 चोटि क्याम्पिङ गएको छु भन्नु पऱ्यो भने के भन्ने त? I've gone camping 5 times this year. I've gone camping 5 times this year. यहाँनिर पहिलो वाक्यमा गोज रनिङ भनेर कन्टिन्युस टेन्सको युज गरिएको छ। I've gone camping भनेर यो चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट जुन पूर्ण वर्तमानको युज गरिएको छ। I've gone camping 5 times this year. त्यसै गरी म हरेक शनिबार हाइकिङ गर्न जान्छु। I go hiking every Saturday. Hiking पनि एउटा फन एक्टिभिटी, रमाइलोको लागि गर्ने एक्टिभिटी हो। त्यसै भएर हामीले go plus ING go hiking भनिन्छ, गो टु हाइक भनिँदैन। त्यसै गरी क्याम्पिङ पनि रमाइलोको लागि गर्ने एक्टिभिटी भएको कारणले गर्दा गो क्याम्पिङ भनिन्छ, गो टु क्याम्प भनिँदैन। त्यसै गरी अर्को वाक्य छ, के तिमी भोलि माछा मार्न जान चाहन्छौ? के तिमी भोलि माछा मार्न जान चाहन्छौ भन्नु पऱ्यो भने के भन्ने त भन्दा do you want to go fishing tomorrow? Do you wanna go fishing tomorrow? Want टुलाई सर्टकटमा हामीले वाना भनिन्छ, जस्तो गोइङ टुलाई गना भने जस्तो। यदि हजुरले चाहिँ फास्ट लेख्ने अथवा पढ्न चाहनुहुन्छ भने यसलाई do you wanna go fishing tomorrow पनि भन्न सकिन्छ। यहाँ केही यस्ता फन एक्टिभिटीहरू छन् जुन चाहिँ यदि हजुरले डिस्क्राइब गर्नु पऱ्यो भने जहिले पनि गो प्लस आइएनजी लगाउनु पर्ने हुन्छ। जस्तो गो रनिङ, दौडिन चाहन्छु, गो सपिङ, किनमेल गर्न, गो हाइकिङ, हाइक भनेको फनको लागि गरिने, कतै पहाडतिर कतै यस अलिकति च्यालेन्जिङ ठाउँमा हिँड्न जाने, गो सर्फिङ भनेको समुद्रमा, गो बोलिङ भनेको बोलिङ भन्ने एउटा खेल हुन्छ bowling, go sailing, go camping, क्याम्पिङको हामीले डिस्कस गरिहाल्यौँ, गो साइट सिइङ भनेको कुनै राम्रो ठाउँहरू छ भने यसो हल्का ड्राइभ गरेर यसो सिनरी हेर्नको लागि जाने गो साइट सिइङ, गो जगिङ भनेको जग गर्ने भनेको बिस्तारै बिस्तारै हिँड्ने, गो स्किइङ भनेको स्की खेल्न जाने, गो कायाकिङ भनेको पानीमा लेकमा जाने एउटा सानो डुङ्गा जस्तो टाइपको हुन्छ, त्यसलाई चलाउने गो कायाकिङ। त्यसै गरी go dancing, go trekking, go skating, go fishing जुन हामीले पहिले डिस्कस गरिहाल्यौँ, गो स्कुबा डाइभिङ भनेको समुद्रमा एउटा स्कुबा डाइभिङ भन्ने एउटा एक्टिभिटी हुन्छ, go mountain climbing, go horse back riding. Again संक्षेपमा भन्नुपर्दा जहिले पनि यदि हजुरले फन एक्टिभिटीलाई डिस्क्राइब गर्नु पऱ्यो भने जहिले पनि गो प्लस V4को युज गर्नु होला। Thank you.